दाङको तुलसीपुर उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको तुलसीपुर बहुप्राविधिक शिक्षालय मेट्रो कलेजका विद्यार्थीहरूले बेकरीका विभिन्न परिकारहरू बनाएका छन्। Bachelor in Hotel and Tourism Management BHTM तेस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूले एक महिनाको बेकरी तालिम सिकेपछि विभिन्न परिकार बनाएर बजारीकरण समेत गर्ने गरेका छन्। विद्यार्थीहरूले विभिन्न प्रकारका केक, बिस्कुट, बन, डोनट, ब्रोइन, क्रिम लगायतका परिकार बनाएर माग भए अनुसार बजारमा उपलब्ध गराउने गरेका छन्। पढाइ सँगसँगै सिप सिक्न पाउँदा आफूहरूलाई थप हौसला भएको बीएचटीएम तेस्रो वर्षका विद्यार्थी संस्कृति केसीले बताउनुभयो।
हामीले चाहिँ उत्पादन गर्न सिकेको भनेको बन, डोनटहरू भयो, केकहरूको आइटम भेराइटी, पेस्ट्रीहरू अनि मुस। हात बस्यो भने चाहिँ आफूलाई अलिक सजिलो हुन्छ। त्यहीमा काम गरिरह्यो भने चाहिँ एकदमै राम्रो लाग्छ, खुसी पनि लाग्छ गर्दाखेरि। मैले यो गरेँ, यो बनाएँ, एउटा केक बनाएँ भन्दाखेरि आफूमा मोटिभेट पनि हुन्छ। किताबभन्दा पनि मेन प्र्याक्टिकल्ली गएको राम्रो हुन्छ।
सिक्दै जाने र बजारमा पनि आवश्यक पर्ने चिजहरू बनाउन पाउँदा हौसला बढ्ने गरेको तेस्रो वर्षकै विद्यार्थी मनिषा देवकोटाले बताउनुभयो। नियमित पाठ्यक्रममा पनि भएको विषयलाई यसरी एक महिनाको तालिम नै आयोजना गरेर विभिन्न परिकार बनाउन सिकाउनु आफूहरूका लागि अवसर रहेको उहाँको भनाइ थियो।
हामीले चाहिँ एक महिना बेकरी तालिम सिकेको थिएँ मैले। अनि बेकरी तालिममा चाहिँ हामीले कुकिज बनाउन, केक बनाउन, ब्रेड बनाउन, बन बनाउन सिकेका थियौँ र अन्य अरू कुराहरू पनि सिकेका थियौँ। सजिलो लाग्यो, जस्तो हामीले सिक्दै गयौँ त्यस पछाडि चाहिँ हामीलाई सिक्दै जाँदाखेरि चाहिँ अझै बनाउँदै जाऊँ, अझै सिक्दै जाऊँ, उत्पादन गरौँ, बेचौँ भन्ने चाहिँ आफूलाई हुँदो रहेछ। हाम्रो एक्स्ट्रा क्लास पनि दिनुभएको छ हामीलाई र नियमित पाठ्यक्रममा भएको हुनाले पनि त्यसमा पनि दिनुभएको छ। हामीले अब बजारमा पनि बिक्री वितरणको लागि ल्याउने हाम्रो तयारीमा छ। हामीले अब व्यावसायिक रूपमा चाहिँ यसलाई अगाडि लैजान्छौँ।
अहिले कलेजमा अध्ययन गर्दै गर्दा पनि बीएचटीएमका विद्यार्थीहरूको बजारमा पनि उत्तिकै माग रहेको कलेज प्रमुख बसन्त आचार्यले बताउनुभयो। बजारमा धेरैले माग गर्ने गरेको भए पनि पुर्याउन मुस्किल हुने गरेको उहाँको भनाइ छ। त्यसैले पनि बजारको मागलाई पूरा गर्नका लागि तालिम दिएर दक्ष जनशक्ति उत्पादन गरिरहेको बताउनुभयो।
अहिले विशेष गरी बीएचटीमा पढ्ने विद्यार्थीहरू सानोतिनो काम पनि गरिराख्नु भएको छ, भनेको केही छोटो छोटो कामहरू गरिराख्नु भएको छ भने कतिपयले चाहिँ त्यो समय व्यवस्थापन गरेर अलि राम्रै तरिकाले पनि काम गरिराख्नु भएको छ। बिबिए पढ्ने विद्यार्थीहरूलाई भर्खरै हामीले एउटा नगरपालिकासँग जोडेर एउटा प्रोजेक्ट सक्यौँ। उहाँहरूले पनि त्यो अलिकति व्यावसायिक रूपमा र केही सिक्ने हिसाबले पनि त्यो गर्नुभयो। कतै 20 जना विद्यार्थीहरूले। बिएचटी पढ्ने विद्यार्थीहरूको त यति धेरै हामी कहाँ भ्याकेन्सीको लागि आइराखेको हुन्छ, तर विद्यार्थीहरूलाई अहिले हामीले पढाइको चापका कारणले इङ्गेज गर्न सकेका छैनौँ र अन्य विद्यार्थीहरूलाई पनि हामी यसै गरी इङ्गेज गर्दै लैजानेछौँ।